के भन्छ, यो पिरामिड्सहरूको कुरा पनि मिस्टेरियस त अब पर्फेक्टली एक्सप्लेन छैन, एजुकेटेड गेस छ, यस्तो भएको हो कि भन्न सक्नु चाहिँ सकिन्छ होइन, किनकि there are lot of videos explaining that.
त्यो वाटरवाला एउटा जुन त्यो छ होइन,
वाटरवाला त्यो चाहिँ अलि सेन्सिबल भन्ने कि त्यसलाई अलि compare to रेस्ट चाहिँ अलिकति सेन्सिबल छ, किनकि रेस्ट स्टोरिज त कस्तो छ भन्दाखेरि ठ्याक्क स्पेसिपहरू आएर स्पेसिपबाट चाहिँ बनाएको भन्ने पनि छ त्यस्तो त।
compare to the rest चाहिँ अलि कन्भिन्सिङ छ, right? No, like स्पेससिपको पार्ट हटायो भने ह्युमन्सले नै बिल्ड गरेको, ल भनौँ न त्यतिखेरको इजिप्सियन्सले नै बिल्ड गरेको जुन मल्टिपल थ्योरिजहरू छ, why it's not convincing भनेर भनेपछि first of all every block is like 1 to 2 टनको minimum, त्योभन्दा ठुलो छ, perfectly fitted छ, एकदमै केही पनि नछिर्ने गरिकन।
Ton, okay, correct, perfectly fitted छ, राइट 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 राइट।
If कतैतिर कर्भ छ अनि त्यहाँ अलाइन दुइटा ब्लक गरेको छ भने त्यो पनि पर्फेक्टली अलाइन छ। त्यतिखेर टुल्स के नै थियो होला?
के नै थियो होला, हो,
त्यत्रो टन्सको पिरामिड कसरी बोकेर लग्यो? त्यो टन त्यो स्टोनहरू जहाँ पाउँथ्यो it was like hundreds of mile परबाट रिभरबाट ल्याएको हुनसक्छ।
miles लिएको हो हो
अनि इफ एउटा सेन्सिबल ग्राभिटीलाई बिट गरेर स्लेज बनाएर लग्ने हो भने that would have been like hundreds of miles परको स्लेज हुन्थ्यो क्या, from the bottom to the top लग्दाखेरि ग्राभिटीलाई beat I know कति 6-7% कतिको मात्र एङ्गल हुनु मिल्छ भनेर भन्छ।
हो, मिल्छ हो
सो त्यो सबै कुरा गर्दा it doesn't explain actually, there are so many gaps यो इजिप्सियन पिरामिड्सको कुरा गर्ने भने।
पिरामिड्सको कुरामा हो।
र पिरामिड्स मात्र होइन कि त्यतिखेर कसरी उनीहरूको एस्ट्रोनोमीको नलेज के थियो, इन्जिनियरिङको नलेज के थियो, because कसरी ट्रु नर्थ पोइन्ट गरेर छ, कसरी तिनवटा पिरामिड्स ठ्याक्क स्टारलाई पोइन्ट गरेर, लाइक these थिङ्सहरूलाई कसरी एक्सप्लेन गर्ने? I mean एउटा way to explain it is to say कि थिङ्स लाइक जुन साइक्लिकल सिभिलाइजेसन या भन्छ चाहिँ साइक्लिकल एभोल्युसनको जुन थ्योरी चाहिँ it doesn't exist भनेर भन्यो भने चाहिँ I mean by force we can believe on things, तर लजिकली ट्रुली हेर्ने हो भने त्यो वाटरवाला पनि मलाई it's not convincing. त्यो पुल गरेर लेजबाट त it doesn't make sense at all.
Okay, so यसलाई चाहिँ होइन, बिफोर स्टार्टिङ my opinion, अब यसमा चाहिँ अब यसमा टेक्निकल कुरा त्यसमा त्यो डिटेलमा त केही पनि छैन नि त, it's all about opinion होइन। So before starting my opinion, I would like to recall a statement from the great Albert Einstein on this होइन, who said that I don't know what weapons will be used होइन in World War III, but the World War IV will be fought with sticks, right? के थाहा त्यस्तै सिचुएसन इजिप्सियन सिभिलाइजेसनसँग पनि छ कि, किनकि हामीले इजिप्सियन सिभिलाइजेसन हेर्नुभन्दा अगाडि सँगसँगै हामीले इन्डस भ्याली सिभिलाइजेसन पनि हेर्न जरुरी छ। We know that Indus Valley civilization was way more advanced, right? त्यहाँको त्यो इन्डस भ्याली सिभिलाइजेसन त्यति बेला 2020 के अरे 8000 वर्ष अगाडि बनेको सिभिलाइजेसनमा जुन ड्रेनेज सिस्टम्सहरू युज गरिएको थियो, as of 2024 it is still the best in any of the civilizations, right?
Yeah.
So त्यस्तै होइन, त्यो त्यति एडभान्स थियो भनेपछि इजिप्सियन सिभिलाइजेसन पनि केही त थियो होला नि त इम्प्याक्ट होइन। भन्नुको मतलब what I mean to say is Egyptian civilizations were advanced के होइन, बट विथ टाइम अब वार भयो होला, यस्तै केही भयो होला होइन, जसले गर्दाखेरि चाहिँ हामी फेरि एउटा रिस्टार्टतर्फ गएर त्यहाँबाट चाहिँ हामी अहिले फेरि यो एजमा मलाई चाहिँ अब जस्ट तपाईँलाई अब कन्सपिरेसी भन्न पनि मिल्यो, यसलाई एउटा थट प्रोसेस भन्न पनि मिल्यो होइन। अहिले हामी जति एडभान्स छौँ नि, जति हाम्रो अन्डरस्ट्यान्डिङ छ नि, त्यो बेलामा चाहिँ हामी अझै योभन्दा अझै बढी अन्डरस्ट्यान्डिङ त्यो हुन्छ नि, त्यो थिङ्सको नलेज भएको थियौँ जस्तो लाग्छ कि मलाई। त्यो सिभिलाइजेसन चाहिँ त्यति नलेजेबल थियो जस्तो लाग्छ कि मलाई, नत्र त्यस्तो त्यति बेलाको सिभिलाइजेसन उनीहरूलाई स्क्रिप्ट उनीहरूले गरिरहेको हुन्छ नि, जर्नलहरूको स्क्रिप्ट लेख्नेहरू याद आयो कि उनीहरूलाई त्यो गराउनु पर्छ, यिनीहरूलाई पछि काम लाग्छ भन्ने कुराहरू याद आयो होइन।
हो हो।
उनीहरूले ल्याङ्ग्वेज आफ्नो एउटा पर्टिकुलर अन्डरस्ट्यान्डिङ एउटा ल्याङ्ग्वेज डेभलप गरे होइन, उनीहरूले ट्राभलिङ मेथड्सहरू, ट्राभलिङ वेजहरू डेभलप गरे। अझ इन्डस भ्याली सिभिलाइजेसनमा हेर्ने भने त उनीहरूले त प्रपर एउटा बस्ने हुन्छ नि, त्यो ड्रेनेज सिस्टमदेखि लिएर स्कुलिङदेखि लिएर होइन, इक्वालिटी, अझ त्यो त अहिले पछि कुराहरू होला इन्डस भ्यालीको बारेमा होइन, इजिप्सियनमा चाहिँ फोकस गरौँ। अनि त्यति बेला चाहिँ होइन, अनि त्यस्तो अब यदि एडभान्स थियो भने होइन, उनीहरूसँग भएको टेक्नोलोजी हामीले होइन, हामीलाई थाहा नभएको हुनसक्छ, तर के थाहा उनीहरूसँग त्यति बेला त्यो टेक्नोलोजी थियो जसले गर्दा उनीहरूले पिरामिड्सहरू, किनकि पिरामिड्सहरू एउटा दुइटा मात्र छैन नि, फेरि there are thousands of pyramids के होइन, उनीहरूको साइज भले सानो ठुलो होला तर there are in numbers के।
फेरि इजिप्टमा मात्र छैन।
इजिप्टमा, सुडानमा छ, साउथ सुडानमा छ, इजिप्टमा छ, धेरै ठाउँमा छ क्या होइन।
या
भन्नुको मतलब के थाहा तिनीहरूसँग त्यति बेला त्यो टेक्नोलोजी थियो जुन हामीलाई अहिले थाहा छैन। जस्तै अहिले भन्छ नि त्यो moon landing first Apollo 11 land गर्दाखेरि जुन टेक्नोलोजी थियो त्यो टेक्नोलोजी हरायो र हामीलाई यत्रो समय लाग्यो मुन ल्यान्डिङमा जानको लागि भनेर त्यो पनि एउटा छ नि त। त्यस्तै के थाहा तिनीहरूसँग भएको जुन जो टेक्नोलोजी थियो त्यो अहिले त्यसपछि अहिले विलुप्त भएर अहिले हामीले नपाएको पो हो कि, हामीले त्यही भएर एज्युम मात्र गरेर बसिरहेको हो कि होइन भने त त्यत्रो हन्ड्रेड्स अफ माइल्सबाट त्यो ब्लक्सहरू, ब्लक्स पनि होइन, त्यो ढुङ्गाहरू ल्याएर होइन चिरेर त्यो बनाउनु त त्यो त it is unimaginable के। या त ताजमहल के अरे, या त त्यो शाहजहाँले ताजमहल बनाए जस्तै त्यो हुन्छ नि इयर्स लगाएर त्यो त बनाएको हुनु पऱ्यो होइन, जसको लागि ताजमहल बनाउनलाई पनि त बाहिर बाहिरबाट यो मेटेरियल्सहरू लिएर आएर बनाइएको थियो नि त, या त त्यसरी बनाएको हुनु पऱ्यो।
But that's just one monument बनायो, right?
त्यो त एउटा बनाउनलाई त्यत्रो टाइम लाग्छ नि त, तर हजार छ नि त, त्यो ताजमहल त एउटा मात्रै छ नि त होइन, पिरामिड त हजारौँमा छ। भन्नुको मतलब के हो भन्दाखेरि के थाहा त्यति बेला एउटा कुनै वर्ल्ड वार भएर ह्युम्यानिटीको हुन्छ नि अलमोस्ट एक्सटिन्सन लेभलमा आएर त्यहाँबाट फेरि ग्रो गरेको पो हो कि। यो चाहिँ एउटा theory, natural catastrophic just that ended dinosaurs, त्यो पनि त एउटा नेचुरल क्याटास्ट्रोफिक थियो।
Or natural catastrophic इभेन्ट्सको कुराहरू आउँछ।
त्यसले त अलमोस्ट सबै उसहरू नै के हुन्छ नि स्पेसिसहरू नै अलमोस्ट सबै भ्यानिस गर्दै थियो नि त डाइनोसरले, डाइनोसर त्यो एस्ट्रोइडले होइन। सो यो चाहिँ जस अब यो चाहिँ यसलाई अब अभियसली अब कन्सपिरेसी थ्योरी नै भन्नुपर्छ होइन, तर हुन्छ नि यो चाहिँ एउटा सोच्न लायक खालको कन्सपिरेसी थ्योरी मलाई लाग्छ। र म मेरो सोच पनि यही नै छ कि त्यो चाहिँ अब पानीको पनि हुनसक्छ होइन पोसिबिलिटिज, अब किनकि साइन्टिस्टहरूले अब यत्तिकै रिसर्चर्सहरूले त हावामा त बसेको छैन, उनीहरू हावामा बोल्या त होइन होइन, उनीहरूले केही न केही ट्रेसेसहरू त पत्ता लगाएकै होला होइन, पानीको केही ट्रेसेस थियो होला अथवा साइडमा समुद्र अथवा नदीको केही ट्रेसेस थियो होला, अनि उनीहरूले बोटमा राखेर लिएर आएको पानीमा त्यो बोटमा हालेर त्यो ब्लक्सहरू लिएर आएर अनि त्यहीँ अनि कार्भ गरेको त्यो छैन त्यो हतौडालाई हानेर चाहिँ त्यो कार्भ गरेको हुन्छ नि एकदम प्रिसाइज लेन्थमा प्रिसाइज साइजमा चाहिँ उनीहरूले त्यो कार्भ गरेर कार्भिङ गरेर चाहिँ उनीहरूले त्यसरी राखेको भन्ने कुराहरू पनि छ।
हो।
अब त्यो रिसर्चर्सहरूले चाहिँ अब त्यही अनुसार केही ट्रेस गरेर केही न केही त भेटाएर भने होला अभियसली होइन, किनकि उनीहरूसँग अब त्यो ब्याक गर्नलाई उनीहरूसँग पनि एभिडेन्स एक्ज्याक्ट एभिडेन्स छैन नि त, उनीहरूले त ट्रेसेस मात्रै हेर्ने हो नि त होइन, यस्तो यस्तो भएको हुनसक्छ है भनेर एजुकेटेड गेस गर्ने हो। It's not something like होइन डाइनोसरको फसिल्स भेटेर यो डाइनोसर यो थियो भनेर भन्न सक्ने अवस्था त छैन नि त होइन। अब हामीसँग चाहिँ औजारहरू छ, नो डाउट औजारहरू चाहिँ त्यति बेला युज गरेको औजारहरू छ है।
But then if I'm not mistaken, एकचोटि सर्च गर त, त्यतिखेर लाइक कपरको वुडको औजारहरू मात्र थियो, मेटलको थिएन भनेर भन्छ, सलिड मेटलको।
मेटलको चाहिँ होइन होला सायद है, मेटलको होइन होला। What weapons were used to carve, what tools, okay, what tools were used to carve
What tools, weapon and tools,
to build the pyramids, right?
build the pyramids. के को थियो त्यो material?
Copper tools, stone tools हो।
copper tools नै हो कि? कपर टुल्स, स्टोन टुल्स अनि वुडहरू हो यताउति हो कि त्यो जुन हामीले लाइम स्टोन्स या।
स्टोन टुल्समा पनि अझ लाइमस्टोन भन्नु न, लाइमस्टोन स्टोन टुलमा
सो त्यतिखेरसम्म यो अहिलेको जस्तो हामीले सोच जुन ह्यामर स्यामर यताउति जुन फलामको सोच्छ त्यो त्यतिखेर थिँदा पनि थिएन। कपरको टुल्स, now imagine चिजल्सहरू कपरको थियो, ड्रिल्सहरू कपरको थियो अरे।
कपरको थियो, अनि त्यसले चाहिँ त्यो बनाउन कति टाइम लाग्यो होला भन्ने कुरा। यसमा चाहिँ अब हेर्नु न, अब हामीले यसलाई हुन्छ नि ऱ्यासनली सोचेर होइन लोजिकली यसमा दिमाग लगाउने हो भने एउटा बनाउने ल for example 20 years 30 years लाग्यो भने होइन, साइमल्टेनियसली एउटै त्यही एउटै काममा होइन पिरामिड्स बनाउने काममा कति मान्छे लाग्नु पऱ्यो होला होइन। जो बनाउनुको रिजन के थियो, why were pyramids built in the first place होइन, त्यो त टोमस्टोनको लागि मात्र बनाएको त होइन होला नि त होइन, टुटन खामुनको लागि मात्र बनाए, टुटन खामुन एउटा pharaoh, you know that right, त्यति त्यो टुटन खामुनको उसमा पिरामिडभित्र छ होइन, त्यो राजाहरूको बरी प्लेसको लागि मात्र त्यति मिहिनेत गरेर त बनाएको होइन होला नि त।
तर that's what they say, अहिलेसम्म थाहा पाए अनुसार होइन र अरू के एक्सप्लेनेसन छ
या अरू अरू अब यस्तो थियो त्यति बेला राजाहरूसँग चाहिँ होइन, राजाहरूको चाहिँ सम्पत्तिको एउटा पोर्सन पनि सँगै त्यो बरी गर्ने आफ्टर लाइफमा जानको लागि चाहिँ बरी गर्ने चलन थियो।
आफ्टर लाइफमा जानको लागि भनेर हो, राइट?
र पिरामिड बनाउनुको कारण चाहिँ के थियो भन्दा ठग्सहरू डकेट्सहरूले चाहिँ त्यहाँबाट हुन्छ नि त्यो एक्साभेट गरेर चाहिँ त्यहाँबाट निकाल्न नसकोस्, त्यहाँबाट चोरी नहोस्, राजाको सम्पत्ति राजासँगै रहोस् भन्ने हिसाबले बनाएको भन्ने मैले सुने हो होइन। अनि त्यहाँबाट चाहिँ अनि त्यसपछि अनि छुट्टै अब पिरामिडभित्र एउटा छुट्टै इकोसिस्टम छ भन्ने पनि कति सुनियो, चेम्बरहरू छ पिरामिडको ठ्याक्कै तल अन्डरग्राउन्डमा पनि चेम्बर्सहरू छ भन्ने पनि सुन्या हो होइन।
छुट्टै चेम्बरहरू छ, मल्टिपल चेम्बरहरू छ।
अब के कुरा साँचो के कुरा गलत, किनकि अब ultimately we get it from the internet, right? And we cannot trust everything from the internet.
Eddie Bravo.
We cannot trust everything from the internet, but still, you know, केही कुराहरू त लोजिकल त हुन्छ नि त होइन। अँ यार यो हुनु हो है भन्न सकिने खालको लोजिकल एक्सप्लेनेसन भएको केही चिज त हुन्छ नि त। र त्यसलाई चाहिँ हामीले एउटा हुन्छ नि त्यसलाई पिकअप गरेर चाहिँ अँ यस्तो हो कि भनेर चाहिँ हामीले आफ्नो थट प्रोसेस त्यसमा दिने हो नि त। यही चिजमा पनि त अब त्यो एलियन्स हो के एलियन स्पेससिप ल्याएर बनाएको भन्ने कुरा पनि इन्टरनेटमै छ, but we didn't pick that up because that was nonsense, right? अब यही मध्ये अब एडभान्समेन्टको टेक्नोलोजिकल एडभान्समेन्टको एउटा कुरा भयो होइन।
अनि त्यसपछि अर्को प्रिसाइज स्किल्स तिनीहरूको, ओ my God, that's skill. त्यो त्यति बेलाको मान्छेहरूको skill was on another level के होइन। त्यो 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 अहिलेको ह्युम्यानिटीले एचिभ गर्नै नसक्ने खालको स्किल्सहरू त्यति बेला थियो भन्ने विश्वास गरिन्छ क्या मान्छेहरूसँग होइन। त्यो कार्पेन्टरको काम होस् होइन, पेसेन्स स्किल्स त्यति बेलाको मान्छेहरूमा त्यति धेरै थियो होइन। अनि त्यो चाहिँ अहिले एचिभ गर्न सकिँदैन भन्ने कुराहरू पनि गरिन्छ। अब त्यो छुट्टै लाइनमा गयो त्यो कुरा चाहिँ होइन। तर अब जस हामीले के लिने भन्ने कुरा चाहिँ इन्टरनेटमा चाहिँ लिने चाहिँ इन्टरनेटबाटै हो हेर्नु होइन। डाइरेक्ट इन्फर्मेसन लिनको लागि हामीसँग डाइरेक्ट सोर्स भनेको हाम्रो इन्टरनेट हो कि, that is already secondary source के। डाइरेक्ट सोर्स हाम्रो डाइरेक्ट सोर्स नै सेकेन्ड्री सोर्स हो क्या होइन। सो अब त्यहाँबाट लिँदाखेरि चाहिँ के कुरा लिने होइन, त्यसलाई चाहिँ ऱ्यासनल, त्यसले चाहिँ हामीलाई ऱ्यासनल हाम्रो क्वेरीलाई चाहिँ सेटिस्फाई गरिरहेको छ कि नै ऱ्यासनली भन्ने कुरा त्यसलाई एउटा हुन्छ नि एनालाइज गर्ने र त्यस पछाडि चाहिँ आफ्नो थट प्रोसेस त्यसमा राख्ने। र मेरो थट प्रोसेस चाहिँ अब रिसर्चर्स अनुसार चाहिँ अब त्यो पानीवाला छ भने अब के हदसम्म लोजिकल छ भन्ने त्यो आफ्नो आफ्नो पोइन्ट अफ भ्यूको कुरा भयो होइन। तर मेरो पोइन्ट अफ भ्यू अनुसार चाहिँ सायद हुनसक्छ टेक्नोलोजिकली हामीभन्दा बढी एडभान्स्ड थिए त्यति बेला तिनीहरू, they had the knowledge how to do that होइन भन्ने कुरा चाहिँ मलाई लाग्छ।